एएसटीले हाइप पाउनको लागि टिमलाई फेयरवेल गरेको भन्ने अडियन्सले लगाएको ब्लेमबारे केही कुरा सुन्नेछौँ। ब्लजका एक्स प्लेयरहरूको टिम कहिले रिभिल हुन्छ भन्ने बारेमा पनि बुझ्नेछौँ र डिआरएसको केही अपडेटहरू बारे बुझ्नेछौँ। सो न्युज एन्ड अपडेटहरू खासै त्यस्तो केही छैन, पुरा भिडियो सुनेर अन्तिमसम्म साथ दिनुहोला। आजको पहिलो न्युजतर्फ लागौँ। ब्लजका एक्स प्लेयरहरू अब कुन टिममा जोइन गर्दैछन् भन्ने कुरा चाँडै रिभिल हुँदैछ। ब्लजका एक्स मेम्बरबाट पाएको इन्फर्मेसन अनुसार यही हप्ताभित्र ब्लजका एक्स प्लेयरहरूलाई हामीले नयाँ टिममा देख्न पाउनेछौँ। यसले आगामी टुर्नामेन्ट्समा टिमको स्ट्रक्चर र गेम प्लेमा नयाँ डाइनामिक ल्याउनेछ। अफिसियल कन्फर्मेसनको लागि हामीले अझ केही दिन कुर्नुपर्ने हुन्छ, तर सोर्सेस अनुसार प्रोसेस अलमोस्ट फाइनलाइज भइसकेको छ। ब्लजका एक्स प्लेयरहरूले पुरानो टिमबाट सिकेका अनुभव र स्किल सेट नयाँ टिममा ट्रान्सफर गर्नेछन्, जसले नयाँ टिमलाई बलियो बनाउनेछ। यस हप्ता अनफोल्डिङ हुने यो अपडेट सबै गेमिङ एनालिस्ट र अर्गनाइजरले क्लोजली मोनिटर गरिरहेका छन्। त्यसै गरी तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ, फोएएलसीले पनि यही हप्ता आफ्नो रोस्टर रिभिल गर्ने प्लानमा रहेको छ भन्ने रुमर्सहरू आइरहेको छ। ब्लजका एक्स प्लेयरहरू फोएएलसीमा जोइन भएका छन् भन्ने केही अडियन्सहरूले भन्नुभएको छ, तर वास्तविक कुरा हामीले एनाउन्समेन्ट पछि थाहा पाउनेछौँ। अब अर्को न्युजतर्फ लागौँ। डिआरएस गेमिङबाट डिआरएस लोन्लीलाई अब प्लेइङ फोरमा एड गरिएको छ। डिआरएस जेडीको बारेमा हालसम्म कुनै अपडेट आएको छैन। सुनिएको कुरा अनुसार डिआरएसबाट लोनीलाई पिएमएनएससम्म मौका दिने तयारी भइरहेको छ र अरू न्यू प्लेयरहरूको खोजी पनि भइरहेको छ भन्ने कुरा सुन्नमा आएको छ। यसरी टिममा एडजस्टमेन्ट र नयाँ एडिसनको काम जारी छ, जसले आगामी टुर्नामेन्टमा डिआरएसको लाइनअपलाई इफेक्ट गर्न सक्ने देखिन्छ। सो अहिलेसम्म जति पनि कुरा भयो ब्लजको एक्स प्लेयरहरूको बारेमा र अहिले डिआरएसको लाइनअपको बारेमा, सो तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। एएसटीले आफ्नो लाइनअपलाई फेरि ब्याक ल्याएको छ। एएसटीले आफ्नो ब्रोडकास्ट च्यानलमा भनेको छ कि पछिल्लो हप्ता हामीले फेयरवेल भनेको बेलामा हाम्रो मनमुटु टुटेको थियो। त्यो क्षणमा सबै कुरा सकियो जस्तो लागेको थियो, तर केही दिनपछि हाम्रो प्लेयर्सहरूले हार मान्न अस्वीकार गरे। हाम्रो ओनरले पनि छोड्न मान्नु भएन र हामीले यो फ्यामिलीलाई जीवित राख्ने बाटो फेला पार्यौँ। आज हामी गुड बाई भनेका छैनौँ, हामी अझै यहाँ छौँ र फाइट गर्न तयार छौँ। यो पटक अझ बढी फायर, अझ बढी माया र अझ बढी कारणका साथ हामी तपाईँहरूलाई प्राउड बनाउनेछौँ। एएसटीले यहाँ फेरि थपेको छ कि यो कहिले पनि स्टन्ट होइन, यो रियल पेन पछिको रियल मिराकल हो र यही कुरा हाम्रो यात्रा स्पेसल बनाउँछ। चाहे सिचुएसन कति टफ किन नहोस्, the tribe कहिले पनि ब्रेक हुँदैन। हामीलाई सधैँ सपोर्ट गर्ने सबैलाई धन्यवाद। तपाईँहरू नै हाम्रो स्ट्रेन्थ हुनुहुन्छ। नेक्स्ट स्प्लिटमा हामी ट्रफी मात्र होइन, तपाईँहरू प्रत्येकको लागि फाइट गर्नेछौँ, जसले अन्धकारमा पनि हामीलाई विश्वास गर्नुभयो भनेर एएसटीले आफ्नो ब्रोडकास्ट च्यानलमा सबैलाई एउटा मोटिभेट खालको मेसेज सेयर गर्नुभएको छ। त्यसै गरी एएसटीले आफ्नो लाइनअपलाई फेयरवेल गरिसकेपछि कति धेरै अडियन्सहरूले एएसटीले हाइप पाउनको लागि आफ्नो टिमहरूलाई फेयरवेल गरेको भनेर ब्लेम गरिराख्नु भएको छ। सो यसै टपिकबारे विपुल कासले आफ्नो कसरी धारणाहरू व्यक्त गर्नुभएको छ, जुन कुरा तपाईँले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
फेयरवेल हाइपको लागि मात्रै गरिदिएको जस्तो छ, अडियन्सलाई मुर्गा बनाइदियो अरे। They have clearly written there this was not for hype भनेर। अनि जहाँसम्म मलाई लाग्छ that was not for hype as well, because I think almost 80-90% नयाँ टिमसँग कन्फर्म भइसकेको थियो त्यो लाइनअप नै जाने भनेर। I think announcement पनि सायद जिएफएक्सले बनाइसकेको थियो होला, ग्राफिक्स एडिटरले अनाउन्समेन्ट पोस्ट बनाइदियो होला, बनाइसकेको थियो होला नयाँ टिममा। बट थ्याङ्कफुल्ली उनीहरू छिट्टै फर्केर आयो, त्यही भएर पायो फेरि आफ्नै लाइनअप।
अब अर्को न्युजतर्फ लागौँ। We are back टिमलाई पिएमएनसी फिलिपिन्स फलबाट डिस्क्वालिफाई गरेको न्युज हामीले अघिल्लो पटक कभर गरेका थियौँ। कुरा के हो भने इन्डियन प्लेयर जसले ह्याकिङ युज गरेर डिस्क्वालिफाई भएका थिए, वीएक्स इन्सेन र वीएक्स माइकी अहिले आफ्नो जस्टिसको लागि लडिरहेको भन्ने कुरा बाहिर आएको छ। होपफुल्ली यदि उनीहरू दोषी रहेछन् भने कडा कारवाही हुनुपर्छ भन्ने सबैको माग रहेको छ। हामीलाई माया अनि सपोर्ट गर्नुहुने अडियन्सको लिस्ट तपाईँहरूले आफ्नो स्क्रिन अगाडि देख्न सक्नुहुनेछ। यदि तपाईँहरूको पनि नाम छुटिएको छ भने मुनि कमेन्ट गर्नुहोस्, भोलिको भिडियोमा तपाईँहरूको नामलाई पनि इन्क्लुड गर्नेछु। अब अर्को न्युजतर्फ लागौँ। स्ट्रेट अट्टा र टिम एससी 41 इन्डिया नेपालले पिएमएसएल अमेरिकाको लागि क्वालिफाइड भएका छन्। हिजो टिटान सिरिज कन्क्लुड भयो र दुई स्पोर्ट्सको लागि कम्पिटिसन चलिरहेको थियो। आश्चर्यजनक कुरा के हो भने अन्य रिजनका टिमले पनि पर्फेक्ट पर्फर्मेन्स देखाउँदै आफ्नो स्पोर्ट्स सेक्युर गरे। स्ट्रेट अट्टा र टिम एससी 41ले आफ्नो गेम प्ले र कोअर्डिनेसन मार्फत पिएमएसएल अमेरिकाको चुनौती सामना गर्ने मौका पाएका छन्। यो भिक्टरीले उनीहरूको जर्नीलाई अर्को लेभलमा पुर्याउनेछ।
अब अर्को न्युजतर्फ लागौँ। स्ट्रेट अट्टा जुन नेपाली टिम पिएमएसएल अमेरिकाको लागि क्वालिफाइड भएको थियो, सो कुरा रुल्सको च्याटमा पनि चलिरहेको थियो। रुल्सले पनि यो टिमको नाम धेरै अगाडिदेखि सुनेको कुरा बताउनु भयो र अन्तमा यो टिमलाई रुल्सले बधाई पनि दिनुभएको छ। त्यसै गरी अन्सवाइटीले स्ट्रेट अट्टाको लागि पिएमएसएल क्वालिफाइड भएको कुरा इन्स्टामा कन्टेन्ट सेयर गर्नुभएको थियो भने स्ट्रेट अट्टाले त्यो कन्टेन्टलाई आफ्नो स्टोरी मार्फत सेयर गर्नुभएको छ। त्यसै गरी अब अर्को न्युजतर्फ लागौँ। सुन्नमा आएको छ कि हिमसन पेका जडीको न्यू लाइनअप बनिसकेको छ, अब केवल रिभिल हुन मात्रै बाँकी छ भन्ने कुरा बाहिर आएको छ। सो यस विषयबारे तपाईँहरू के भन्न चाहनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ, तल कमेन्टमा लेखेर भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। किलर वाइटीले नोफेर र स्काईको बारेमा प्रशंसा गर्नुभएको क्लिप किलर वाइटीको ब्रोडकास्ट च्यानलमा पनि सेयर भएको छ। यसले फ्यानहरूमा अझै पोजिटिभ एनर्जी भरिदिएको छ। किलर वाइटी जस्ता प्लेयरहरू त अझ हाम्रो कम्युनिटीले पाउनै पर्छ भन्ने कुरा फेरि एकपटक प्रमाणित भएको छ। अब अर्को न्युजतर्फ लागौँ। क्रिस्टियानो रोनाल्डो स्पोर्ट्स वर्ल्ड कपमा पुगेका थिए र त्यहाँ गएर टिम फाल्कनलाई ट्रफी हस्तान्तरण गरे। यो मोमेन्टले धेरै फ्यानहरूलाई धेरै नै उत्साहित बनाएको थियो र स्पोर्ट्स कम्युनिटीमा यसले ठुलो चर्चा पाएको थियो। सो यसका केही दृश्यहरू तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। आफ्नो स्थिति स्पोर्ट्समा पावर हाउसको रूपमा सोलिडिफाई गर्यो, लगातार टाइटल जित्दै स्पोर्ट्स वर्ल्ड कपको क्लब च्याम्पियन बनेको छ। डोमिनेन्ट पर्फर्मेन्ससँगै उनीहरूले 70 लाख डलरको म्यासिभ प्राइज पुल सेक्युर गरे, जसले उनीहरूको लेगेसी कम्पिटेटिभ गेमिङ सिनमा अझ मजबुत बनाएको छ। र आजको लागि भिडियो यति नै। जसलाई यो भिडियो मन पर्यो उहाँहरूले चाहिँ लाइक गर्नुहोला र मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूले हामीलाई सोसियल मिडियामा अहिलेसम्म फलो गर्नुभएको छैन भने लिङ्क इन the description गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। See you in next video.
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.